साथीहरू, अहिले अमेरिकाको आकाशमा अलिकति कालो बादलै मढारिएको छ। मध्यपूर्वी राज्य भर्जिनियामा ममता काफ्ले हराइरहेको र पछि हत्या गरिएको भनेर जुन शोकाकुल अवस्था हाम्रो समाजमा भइरहेको छ, यो सेलाउन नपाउँदै, यसको अपराधीलाई जेलमा पठाउन नपाउँदै ह्युस्टनमा, टेक्सस राज्यको सहर ह्युस्टनमा अर्की नेपाली चेली, 21 वर्षकी विद्यार्थी चेलीलाई अपार्टमेन्टमै कसैले छातीमै गोली हानेर मारेको अवस्थामा फेला परेको छ। 21 वर्षको बच्चा भनेको एक किसिमले दुधे बालक नै भन्नुपर्छ। उनीहरू भर्खर भर्खर कलेज, प्रारम्भिक लेभलको स्कुल सकेर ग्रेजुएसनतर्फको शिक्षामा लागिरहेका हुन्छन् र 21 वर्षको मुना पाण्डे छोरी, जसको अहिले त्यहाँ चाहिँ हत्या भएको छ, त्यो पुष्टि गरिसकेको छ प्रहरीले। हिजो बेलुका, सोमबार बेलुका 6-7 बजेदेखि यो हल्ला फैलिएको थियो, तर स्थानीय समुदायका साथीभाइहरूले पनि यो पुष्टि गर्न नसक्नु भएपछि हामीले यसलाई समाचार बनाउन सकेका थिएनौँ। र आज बिहानदेखि यो घटना चाहिँ थप डेभलपमेन्ट हुँदै आयो र अहिले भने अब प्रहरीले पनि पुष्टि गरेको छ, नेपाली चेली जसको चाहिँ भोजपुरमा घर भएको र आमा अनिता अधिकारी पाण्डे पनि अहिले कन्ट्याक्टमा आइसक्नु भएको छ। र धेरै थरी आशंका गरिएको छ। त्यहाँको चाहिँ ह्युस्टन कम्युनिटी कलेजमा पढ्ने छोरी आफ्नै अपार्टमेन्टमा बस्थिन्, केही साथीहरूसँग बसेको भन्ने जस्तो पनि सुनिएको छ। त्यहाँका चाहिँ ह्युस्टन समाजका उपाध्यक्ष द्रोणजीसँग मेरो कुराकानी भएको थियो केही अगाडि। उहाँ एनआरएनको एकजना अभियन्ता पनि हुनुहुन्छ, त्यस क्षेत्रको एउटा समाजसेवी व्यक्ति पनि हुनुहुन्छ। उहाँले यो केस हेरिरहनु भएको छ र युएस नेपाल पोस्ट लगायतका मिडियाहरूलाई पनि उहाँले आफ्नो प्रतिक्रिया चाहिँ दिइसक्नु भएको छ। र अब समुदायले नानीको डेड बडीलाई अहिले अस्पतालमा पोस्टमार्टम भइरहेको अवस्था छ र सम्भवतः आज बेलुकासम्ममा समुदायलाई या सम्बन्धित मान्छेलाई अथवा उहाँको आमाले तोक्नु भएको मान्छेलाई जिम्मा दिन सक्ने सम्भावना छ प्रहरीले। अब द्रोणजीको भनाइअनुसार चाहिँ यसरी डेड बडी प्राप्त हुने अवस्था भयो भने त्यो चाहिँ सोझै फ्युनरल होममा जानेछ बडी, र फ्युनरल होमसँग पनि उहाँहरूले कम्युनिकेसन गरिसक्नु भएको छ। र अब फ्यामिलीको तर्फबाट आमाले होइन, त्यो शवलाई चाहिँ नेपाल पठाउने भन्ने तरिकाको गर्नुभयो भने पनि फ्युनरल होमसँगको कोअर्डिनेसनबाट चाहिँ नेपाल पठाउने भन्ने कुरा हुन्छ। अनि त्यसको लागि चाहिँ अब पुलिसले पनि मेडिकल रिपोर्टहरू जारी गर्नुपर्ने भन्ने कुराहरू छ। त्यो काम चाहिँ भइरहेछ र अहिले समुदाय कोअर्डिनेसनमै छ। अब मलाई विष्णु पाण्डेजीले दिनुभएको जानकारी अनुसार चाहिँ उहाँको नानीको पिता श्यामनारायण पाण्डे सङ्खुवासभा खाँदबारी 2 चेवाको हुनुहुन्छ भनेर भनिएको छ। र उहाँको चाहिँ श्रीमती अनिता अधिकारी पाण्डे सम्भवतः उहाँको माइती यता भोजपुरपट्टि पर्छ भने जस्तो पनि मैले सुनेको छु। र अब उहाँसँग मेरो प्रत्यक्ष कुराकानी त हुन सकेको छैन, तर अरू रिलेटिभहरूसँगबाट कुराकानी भइरहेको छ। र म पनि पहिला ओरिजिनल्ली भोजपुरबाटै भएको हुँदा भोजपुरका पनि कतिपय साथीहरूले मलाई चाहिँ सोधी पनि रहनुभएको छ। तर यसको म चाहिँ डिटेल लिने काम मात्रै गरिरहेको छु अहिले। सबै कुरा चाहिँ प्राप्त भइसकेको छैन। अब जहाँसम्म अनिता अधिकारी पाण्डेजीको कुराकानी अनुसार चाहिँ, आमाको कुराकानी अनुसार चाहिँ छोरीले यस अगाडि नै आमालाई भनेकी थिइन् अरे कि एकजना त्यही कलेजमा पढ्ने व्हाइट वर्णको एकजना गोरा जातिको केटासँग नानीको प्रेम सम्बन्ध रहेको र सम्बन्ध निकै अगाडि बढिसकेको र अहिले चाहिँ अब विवाह पनि हुन सक्ने हाम्रो भन्ने तरिकाले नानीले चाहिँ एकदम विश्वस्त भएर आमालाई सुनाइ पनि रहेको भन्ने कुरा पनि सुनिएको छ। र सम्भवतः सो केटा पनि अहिले चाहिँ त्यहाँ बुझिए अनुसार चाहिँ त्यो पनि एक किसिमले फरार रहिरहेको अवस्था भएको र त्यो डेड हुँदा समेत ऊ खोजी गर्न, सोध्न, पुछ्न नआएको, पुलिसले खोज्दा पनि ऊ चाहिँ सम्बन्धित हुन नआएको भयो भन्ने कुराहरू बुझिएको छ। त्यसो हुँदाखेरि निश्चितै रूपमा त्यो केटा या चाहिँ उसको साथीहरू सर्कलको केही चाहिँ त्यसमा हात छ भन्ने कुरा चाहिँ अनुमान लगाइँदैछ अहिले।
तर यसको लागि अब यहाँ भर्जिनियामा ममता काफ्लेको न्यायको लागि जसरी नेपाली समुदाय लडेको थियो, एक किसिमले अलिकति माइनोरिटीको केस भएको हुँदाखेरि त्यहाँ ह्युस्टनको समाजले पनि त्यसै गरी अलिकति जनदबावको रूपमा पनि अलिकति प्रहरीलाई, प्रशासनलाई, स्थानीय जननिर्वाचित प्रतिनिधिहरू सबैको बिचमा काम गर्न सकेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने पनि बुझिएको छ। अब म श्याम नारायण पाण्डेजीलाई पनि कन्ट्याक्टमा आउनु हुनको लागि अनुरोध गर्दछु। यहाँको सुपुत्रीको विषयमा केही अरू कुराकानीहरू हामी गर्न चाहन्छौँ। त्यस्तै उहाँको आमा, त्यसै गरी कम्युनिटी कलेजमा उहाँसँग पढ्नुहुने कोही भाइ बहिनीहरू हुनुहुन्छ भने यहाँहरू पनि सम्पर्कमा आइदिनु होला। त्यहाँको ह्युस्टन कम्युनिटी कलेजमा पढ्नुहुने भाइ बहिनीहरू, त्यसै गरी भोजपुरतिरका कोही आफन्तहरू हुनुहुन्छ भोजपुर सङ्खुवासभाका भने यहाँहरूले पनि मेसेज गरिदिनु होला, कृपया सम्पर्कमा आइदिनु होला। र नानीको न्यायको लागि हामी पनि भर्जिनियाबाट पनि हामी यहाँको हाम्रो अनुभवबाट पनि हामी यहाँ ममता बहिनीको लागि जसरी हामी लड्यौँ त्यो अनुभवबाट पनि म पनि साथीहरूसँग, एनआरएनको साथीहरू, द्रोणजीहरू सबैसँग साथमै रहेर म पनि यो अभियानलाई चाहिँ सहयोग गर्न तयार रहेको जानकारी गराउँदछु। अहिलेलाई भने नानीको आत्माले शान्ति पाओस्, नानीप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब यस्तै 21 वर्षको मुना पाण्डे छोरी जस्तै अर्को छोरीलाई तुरुन्तै यहाँ चाहिँ यो पृथ्वीमा खडा गरेर ल्याउन त हामी कसैले पनि सक्दैनौँ, परिवारलाई यो क्षतिपूर्ति दिलाउन कसैले पनि सक्दैनौँ, तर मलमपट्टि लगाउन भने हामी जे जस्तो रूपले सक्छौँ त्यो हामी गर्न तयार छौँ। समुदायका साथीहरूलाई पनि आउटरिच गर्नको लागि हार्दिक अनुरोध गर्दछु।